ठिक 19 वर्ष अघि अर्थात् 2063 साल वैशाख 11 गते लोकतन्त्र बहाली हुँदा लागेको थियो अब नेपालमा अधिकार प्राप्तिका लागि कसैले कहिल्यै आन्दोलन गर्नु पर्दैन। तर पनि अधिकार प्राप्तिको मागमा आन्दोलन भइरहेकै छ। अहिले देशभरका शिक्षकहरू आन्दोलित छन्। आन्दोलनकै कारण शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा मात्र दिइनन्, 54 लाख विद्यार्थीको भविष्य अन्योलमा परेको छ। 12 कक्षाको परीक्षा सर्यो, सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना सुरु भएकै छैन, एसईई को उत्तर पुस्तिका चेक गरिएको छैन। समग्रमा शिक्षा क्षेत्र अस्तव्यस्त छ, तर सरकार भने समस्या सुल्झाउनुको सट्टा बल्झाउन उद्धत छ।
यो अवस्था आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो।
त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउन खोजेको हो त सरकारलाई अप्ठ्यारो पारेर।
एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाउने।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। दोस्रो जनआन्दोलनका स्टेक होल्डर राजनीतिक दल मात्र थिएनन्, आम नागरिक पनि थिए, पेसाकर्मी पनि थिए। सबैको एउटै चाहना थियो, अधिकार प्राप्तिका लागि पटक पटक अब फेरि आन्दोलन गर्नु नपरोस्। संविधानले सबैलाई अधिकार सम्पन्न त बनायो, तर आवश्यक कानुन नबन्दा संविधानमै सीमित भयो। अहिले देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलित छन्। विद्यालय शिक्षा ऐनसँगै वृत्ति विकासका माग राखेर शिक्षकहरूले सुरु गरेको आन्दोलन चौथो हप्तामा प्रवेश गर्दा पनि सरकारले औपचारिक वार्ता समेत गरेको छैन। शिक्षक आन्दोलनकै कारण देशभरका 54 लाख विद्यार्थी र तिनका अभिभावक प्रभावित भएका छन्। देशभरका विद्यालय ठप्प पारेर शिक्षकहरू किन आन्दोलनमा उत्रिए? उनीहरूका माग के के हुन्? अघिल्ला सरकारसँग भएका सहमति किन कार्यान्वयन भएनन्? वर्तमान सरकार शिक्षकहरूका मागप्रति किन गम्भीर छैन र शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो? शिक्षकहरूले राजनीति गरे वा दलहरूले शिक्षकमाथि राजनीति? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषय केलाउनेछु। सुरुमा शिक्षकका माग के के हुन् त्यसबारे चर्चा गरौँ। गएको माघ 20 मै तेस्रो चरणको आन्दोलन घोषणा गरेका देशभरका सरकारी विद्यालयका शिक्षकहरू चैत 20 देखि राजधानी केन्द्रित आन्दोलनमा छन्। शिक्षकहरूको आन्दोलन चौथो हप्तामा प्रवेश गरिसकेको छ र यसले देशभरको विद्यालय शिक्षा नराम्ररी प्रभावित भएको छ। देशभरका विद्यालयमा पठन पाठन ठप्प पारेर शिक्षकहरू आन्दोलनमा उत्रेको यो पहिलो पटक भने होइन। 2075, 2078 र 2080 सालमा पनि यसै गरी आन्दोलन गरेका शिक्षकले यसअघि भएका सहमति कार्यान्वयन नभएको भन्दै चौथो पटक सडकमा उत्रिएका हुन्। शिक्षकहरूका माग के के हुन् त? आउनुहोस् त्यसबारे चर्चा गरौँ। नेपाल शिक्षक महासङ्घको ब्यानरमा सडकमा उत्रिएका शिक्षकहरूले 15 बुँदे माग राखेका छन्। एउटा माग संविधान नै संशोधनसँग सम्बन्धित छ भने अर्को माग विद्यालय शिक्षा ऐन जारी हुनुपर्नेछ। अरू माग उनीहरूको वृत्ति विकास र अवसरसँग सम्बन्धित छ। उनीहरूका माग बुँदागत रूपमा हेरौँ। 1. राहत, करार र अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी। 2. स्थायी हुँदा अस्थायीको सेवा अवधि जोड्ने, नहुनेलाई गोल्डन ह्यान्डसेक। 3. विद्यालय कर्मचारीको तह तोकेर शिक्षक सेवा आयोगबाट स्थायी गर्ने। 4. बाल कोटाका शिक्षकलाई दरबन्दीमा परिणत गरी स्थायी प्रक्रिया थाल्ने। 5. शिक्षक अस्पताल र उपचार खर्च। 6. शिक्षण काउन्सिल स्थापना। 7. द्वन्द्वपीडित शिक्षकको टुटेको अवधि गणना गरी उपदान वा पेन्सन। 8. निजी स्कुलका शिक्षकको तलब सामुदायिक सरह सामाजिक सुरक्षा कोष।
9. प्रधान अध्यापकको छुट्टै दरबन्दी, स्थायी शिक्षक बीच प्रतिस्पर्धाबाट नियुक्ति। 10. राज्यको मर्यादाक्रममा शिक्षकको पनि तोक्ने। 11. स्थायी शिक्षकको 10 वर्षमा तहगत बढुवा। 12. निजामती सरह तलब र ग्रेड। 13. प्राविबाट निमावि हुँदै मावि शिक्षक बन्न आन्तरिक प्रतिस्पर्धामा कोटा। 14. शिक्षक नियुक्ति, सरुवा, कार्य सम्पादन, मूल्याङ्कन, कारवाहीको अधिकार स्थानीय तहलाई नदिने। 15. सबै तहका सरकारको शैक्षिक प्रशासनका पदहरूमा शिक्षण पेसाबाट लैजाने। शिक्षकहरूका यी मागमध्ये केही माग विद्यालय शिक्षा ऐन मार्फत सम्बोधन हुन्छन्, केही माग मन्त्री परिषदले सम्बोधन गर्न सक्छ। संविधानमा उल्लेख गरिएको विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा रहने प्रावधानलाई भने मन्त्री परिषदले हटाउन सक्दैन। संविधानको अनुसूची 8 मा माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहको हो भनेर एकल अधिकारमा सूचीकृत गरिएको छ। त्यसो त शिक्षकहरूले यसअघि पनि 3 पटक यिनै माग राखेर आन्दोलन गरेका थिए र तत्कालीन सरकारहरूले शिक्षकहरूसँग लिखित सहमति पनि गरेका थिए। 2075मा 30 बुँदे सहमति हुँदा एमाले अध्यक्ष ओली नै प्रधानमन्त्री र माओवादी नेता गिरिराज मणि पोखरेल शिक्षा मन्त्री थिए। 2078 सालमा 51 बुँदे सहमति हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री र माओवादी नेता देवेन्द्र पौडेल शिक्षा मन्त्री थिए भने 2080 सालमा 6 बुँदे सहमति हुँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र जसपा नेता अशोक राई शिक्षा मन्त्री थिए। तिनै सहमति कार्यान्वयन नहुँदा शिक्षकहरू आन्दोलित भएका हुन्। तीन ठूला दलका शीर्ष नेताहरूले सरकारको नेतृत्व गर्दा भएका सहमति समेत कार्यान्वयन नभएको र ठूला दलहरू नै शिक्षकहरूप्रति अनुदार रहेको उनीहरूको गुनासो छ। शिक्षकहरूले विगतमा तीन तीन पटक सरकारलाई झुकाए, अहिले पनि सरकारलाई झुकाउने तर्खरमा छन्। शिक्षकहरू किन यति बलिया भए? यसको कारण हो राजनीतिक दलमा उनीहरूको आबद्धता अनि राजनीतिमा संलग्नता। दलै पछिका शिक्षक सङ्गठन छन्। दलका उच्च नेतासँग शिक्षकहरूको पहुँच छ। नेताहरूले पनि आफ्नो राजनीति बचाउन शिक्षकहरूलाई प्रयोग गर्छन्। फाइदा पुग्ने आशले शिक्षकहरू पनि प्रयोग भइदिन्छन्। अहिले पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त माग पुरा नभएसम्म आन्दोलन नरोक्नु भनेर शिक्षकहरूलाई उक्साइरहेका छन्। कतिपयले त भन्ने गरेका छन्, शिक्षकहरूले अति राजनीति गरे, उनीहरूलाई दलीय राजनीतिमा लाग्ने छुट दिनु हुँदैन। तर शिक्षा विधेयकमा राखिएको शिक्षकहरू राजनीतिक दलको सदस्य बन्न नपाउने भन्ने प्रावधान विरुद्ध नै शिक्षक उत्रिएका छन्। शिक्षकहरूको माग र यसअघिका आन्दोलनमा भएका सहमतिको जानकारीपछि अब अहिले जारी शिक्षक आन्दोलनले पारेको असरबारे जानौँ। हाल देशभर करिब 27,300 सामुदायिक विद्यालय छन्। ती विद्यालयमा करिब 1,57,300 शिक्षक कार्यरत छन् भने 53,82,000 हाराहारीमा विद्यार्थी छन्। शिक्षकहरूले आन्दोलन गर्दा सबैभन्दा बढी असर ती विद्यार्थी र तिनका अभिभावकलाई परेको छ। शैक्षिक सत्र सुरु भएको आधा महिना बितिसक्दा समेत विद्यार्थी भर्ना सुरु भएको छैन। कतिपय विद्यालयमा त नतिजा समेत प्रकाशित भएको छैन। सरकारले हरेक स्थानीय तहमा पाठ्यपुस्तक पुर्याइसकेको छ, तर विद्यार्थीको हातमा पुगेको छैन। विद्यार्थी पढ्ने कक्षा कोठामा ताला लागेको छ। एसईई को उत्तर पुस्तिका जाँच गरिएको छैन। अरू त अरू वैशाख 11बाट हुने भनिएको 12 कक्षाको परीक्षा समेत हुन सकेन। शिक्षक आन्दोलनकै कारण सरकारले अन्तिम समयमा परीक्षा नै 10 दिन पर सारेर 21 वैशाखमा हुने भनेको छ। तर आन्दोलनरत शिक्षक र सरकारबीच सहमति नहुने हो भने नयाँ मितिमा पनि परीक्षा हुन सक्दैन। परीक्षा सुरु हुन 48 घण्टाभन्दा कम समय बाँकी रहँदा जसरी परीक्षा रोकियो त्यसले दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई नराम्ररी प्रभावित पार्यो। परीक्षा हुने नहुने दुविधाका साथ घन्टौँ हिँडेर परीक्षा केन्द्रमा पुगेका विद्यार्थीहरू त्यसै फर्किन बाध्य भए। परीक्षा ढिलो हुँदा नतिजा प्रकाशन पनि ढिलो हुन्छ, जसका कारण विद्यार्थीहरूको उच्च शिक्षाको क्यालेन्डर नै प्रभावित हुन सक्छ। यति गम्भीर अवस्थामा स्वयं न शिक्षकहरू संवेदनशील देखिए न सरकार नै जिम्मेवार रूपमा प्रस्तुत भयो। शिक्षकहरू हठात विद्यालय बन्द गरेर सडकमा आएका पनि होइनन्। उनीहरूले 20 माघमै आन्दोलन घोषणा गरेका थिए। सरकारले चाहेको भए शिक्षकहरू 20 चैतमा काठमाडौँमा आउनुपर्ने नै थिएन।
नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शिक्षक साथीहरू अहिले काठमाडौँ केन्द्रित सडक आन्दोलनमा हुनुहुन्छ। यो अवस्था आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो र हामी सरकारमा बसिरहेको, हिजो सरकारमा बसेका, संसदमा रहेको राजनीतिक दलहरूका निम्ति एउटा लज्जाको विषय पनि हो।
शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनका लागि आएपछि पनि सरकारले चासो दिएन। उल्टै प्रधानमन्त्री केपी शर्मा ओली र सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले शिक्षकको चित्त दुख्ने गरी अभिव्यक्ति दिए।
अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? त्यस कारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्।
त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउनु खोजेको हो त, सरकारलाई अप्ठ्यारो पारेर सबै ठप्प पारेर विद्यालयहरू सबै बन्द गरेर त्यो गर्न खोजेको, भोलि युनिभर्सिटी टिचरहरू भन्ला फेरि। त्यस कारणले यो चाहिँ हामीले चाहिँ यो सबै संवेदनशीलता बुझेर शिक्षक साथीहरू अब विद्यालयमा फर्किनुपर्छ।
शिक्षक आन्दोलन तेस्रो हप्तामा प्रवेश गर्दै गर्दा शिक्षा मन्त्री विद्या भट्टराईले अनौपचारिक रूपमा संवाद गरिन्। शिक्षकहरूलाई विद्यालय फर्काउन उनले केही प्रस्ताव पनि तयार पारिन्। उनले तयार पारेको 7 बुँदे प्रस्ताव थियो: शिक्षा विधेयक संसदको यसै अधिवेशनबाट पारित गर्ने, इसिडी शिक्षकको तलब 17,300 बनाउने, सामाजिक सुरक्षा कोषको नयाँ प्याकेज बनाउने, दुर्गम भत्ता उपलब्ध गराउने, ग्रेड समायोजन गर्ने, मर्यादा क्रम कायम गर्ने, हाललाई निजामती अस्पतालबाट शिक्षकको उपचारमा छुटको व्यवस्था गर्ने। यो 7 बुँदे प्रस्ताव मन्त्री परिषदबाटै पारित गराउने विद्या भट्टराईको तयारी थियो। त्यस क्रममा उनले प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलसँग पनि छलफल गरिन्, तर ओली र पौडेल उनको प्रस्तावमा सहमत भएनन्। पौडेलले त शिक्षकहरूका सबै माग पुरा गर्न कम्तीमा 1 खर्ब बजेट चाहिने र आफूले त्यो बजेट जो गर्न नसक्ने जवाब दिए। ठिक यसै बेला सभामुख देवराज घिमिरेको विद्यालय शिक्षा विधेयक संसदको बर्खी अधिवेशनमा प्राथमिकतामा पर्न नसक्ने भन्ने अभिव्यक्ति सार्वजनिक भयो। बल्ल तल्ल शिक्षक महासंघका प्रतिनिधिहरूसँग अनौपचारिक सहमतिमा पुगेकी भट्टराईलाई प्रधानमन्त्री ओली, सभामुख घिमिरे, अर्थमन्त्री पौडेल र सञ्चार मन्त्री गुरुङको अभिव्यक्ति र व्यवहारले निराश बनायो र अन्तत वैशाख 8 गते राजीनामा दिइन्। जुन दिन मन्त्री परिषदले शिक्षकहरूका मागका बारेमा औपचारिक निर्णय गर्ने र शिक्षकहरूलाई विद्यालय फर्किन आग्रह गर्ने अपेक्षा गरिएको थियो, त्यही दिन मन्त्री परिषद बैठक बस्नुभन्दा केही घण्टा अघि राजीनामा दिएर शिक्षा मन्त्री भट्टराई सिंहदरबारबाट बिदा भइन्। भट्टराईको गुनासो छ, शिक्षक आन्दोलनप्रति प्रधानमन्त्री पटक्कै संवेदनशील देखिएनन्। ओलीले आफूलाई पनि उपेक्षा गरेको उनको बुझाइ थियो। यतिसम्म कि 2 दिन अघि मात्रै एमालेकै एक नेताको संयोजनमा शिक्षक महासंघको टोली बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेट्दा शिक्षा मन्त्रीको उपस्थिति थिएन। बालुवाटार स्रोतका अनुसार शिक्षा मन्त्री भट्टराईको कार्यसम्पादनप्रति ओली सन्तुष्ट थिएनन्। ओली र भट्टराई बीच सम्बन्ध बिग्रिनुको अर्को कारण हो त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालको राजीनामा। भट्टराई बराललाई राजीनामा फिर्ता लिन लगाउन चाहन्थिन्, तर ओलीले कुलपतिको हैसियतले बरालको राजीनामा स्वीकृत गरिदिए। बरालप्रति ओली सकारात्मक थिएनन्। त्यस्तै भट्टराई त्रिवीको जग्गा खोजबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्न चाहन्थिन्, तर ओलीले त्यो प्रतिवेदन नै शिक्षा मन्त्रीलाई दिएनन्। एमाले नेता स्वर्गीय रविन्द्र अधिकारीकी श्रीमती विद्या भट्टराई कास्कीबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। एउटै पार्टीको भए पनि ओलीले आफूसँग कहिल्यै समन्वय नगरेको भट्टराईले आफू निकटका नेताहरूसँग बताउने गरेकी छिन्। कतिपयले भन्ने गरेका छन्, शिक्षक आन्दोलनका नाममा ओलीले विद्या भट्टराईलाई बलिको बोको बनाए। भट्टराईले राजीनामा दिइन्, उनलाई त हाई सञ्चय भयो होला। आन्दोलनरत शिक्षकहरूले पनि उपलब्धि ठानेका होलान्, तर यसले सरकार प्रमुखको नियत भने स्पष्ट पारिदिएको छ। जसले सहमतिका खाका तयार पारिरहेको थियो उही मन्त्री नहुँदा त्यसको घाटा शिक्षकहरूलाई पनि पर्नेछ। अर्कोतिर प्रधानमन्त्री ओली नै अध्यक्ष रहेको नेकपा एमालेमा पनि यो विषयले खटपट बढाइदिएको छ। एमालेकै नेताहरू पक्ष र विपक्षमा बोल्न थालेका छन्। प्रधानमन्त्री ओलीले एमालेकै सांसद रघुजी पन्तलाई शिक्षा मन्त्री बनाएका छन्।
11 वैशाखमा जिम्मेवारी सम्हालेका पन्तले शिक्षक आन्दोलनलाई सहमतिमा टुङ्गाउने त बताएका छन्, तर उनी कसरी अगाडि बढ्छन् र उनलाई ओलीले कति साथ दिन्छन् भन्ने विषय चाहिँ खुलिसकेको छैन। तर मन्त्री बन्नु अघिका अभिव्यक्ति हेर्दा भने उनी शिक्षकका माग र आन्दोलनप्रति सकारात्मक छैनन् भन्ने बुझिन्छ। जारी शिक्षक आन्दोलनप्रति सरकार र स्वयं शिक्षकहरू जिम्मेवार नदेखिरहेका बेला वैशाख 11मा सर्वोच्च अदालतले दुवै पक्षलाई कडा निर्देशनात्मक आदेश जारी गर्यो। सर्वोच्चले 3 दिनभित्र विद्यालय फर्किन शिक्षकहरूलाई आदेश दिएको छ भने संविधान सम्मत जायज माग पूरा गर्न सरकारलाई निर्देशन दिएको छ। के सरकार र शिक्षकहरूले यो आदेश पालना गर्लान्? त्यसो त शिक्षकहरूको माग सम्बोधनका लागि केही पनि काम नभएको भन्ने चाहिँ होइन। एक वर्ष अघि संसदमा पेश भएको विद्यालय शिक्षा विधेयक संसदको यही अधिवेशनबाट पारित गराउने सरकारको तयारी छ। नयाँ ऐन बन्नसाथ शिक्षकहरूका अधिकांश माग सम्बोधन हुनेछन्। अहिले संसदीय समितिमा विधेयकमाथि दफावार छलफल चलिरहेको छ र वैशाख 23 भित्र संसदको पूर्ण बैठकमा लैजाने तयारी छ। जुन दिन शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिइन्, त्यही दिन प्रधानमन्त्री ओलीले शिक्षकहरूको आन्दोलनप्रति कटाक्ष गरे। शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका उनले एसईमा 52% विद्यार्थी फेल गराउने शिक्षकहरूले पनि गम्भीर भएर सोच्नुपर्ने बताए।
एसईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्य माथि तरबार चलाइयो जस्तो। यो कलिलो उमेरमै भविष्य नै समाप्त पारिदिने गरी एसईमा यसतर्फ पनि सरकारले विचार गर्छ।
ओलीले किन यसो भने? यसको कारण हो गत वर्षको एसईई को नतिजा। गत वर्ष एसईमा देशभरबाट 4,64,765 विद्यार्थी सहभागी भएकोमा जम्मा 2,22,472 जना मात्रै विद्यार्थी उत्तीर्ण भए। यो कुल विद्यार्थीको 47.86% मात्रै हो। यसको अर्थ पास हुने भन्दा फेल हुने विद्यार्थी धेरै भए। पछिल्लो एक दशकमा एसईको नतिजा गत वर्ष सबैभन्दा धेरै खस्कियो। गएको वर्ष सबैभन्दा बढी विद्यार्थी गणितमा कमजोर देखिए, त्यसपछि विज्ञान र अङ्ग्रेजी विषयमा। फेल हुनेमा सबैभन्दा बढी विद्यार्थी सामुदायिक अर्थात् सरकारी विद्यालयका छन्। शिक्षा क्षेत्रका जानकारहरू भन्छन्, निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा दक्ष शिक्षकहरू रहे पनि उत्तीर्ण प्रतिशत कम छ। तर यति धेरै विद्यार्थी फेल हुँदा शिक्षकहरूले भने जिम्मेवारी लिएका छैनन्। के यसको जिम्मेवारी ती शिक्षकहरूले लिनु पर्दैन? विद्यार्थीलाई सफल बनाउने मुख्य दायित्व शिक्षकहरूकै हो। अधिकार प्राप्तिका लागि बारम्बार आन्दोलन गर्ने शिक्षकहरूले दायित्व पनि सम्झिने कि हो? यति धेरै विद्यार्थी अनुत्तीर्ण हुनुमा शिक्षकहरू मात्रै दोषी छैनन्, यसमा अभिभावक र स्वयं विद्यार्थीहरू पनि छन्। कमजोर आर्थिक अवस्था भएका अभिभावकका छोराछोरीले पढाइमा उति साह्रो समय दिन पाउँदैनन्, त्यसको असर पनि नतिजामा पर्छ। त्यसो त केही सामुदायिक विद्यालय यस्ता पनि छन् जसको नतिजा निजी विद्यालयको भन्दा पनि राम्रो छ। निजी विद्यालय छाडेर सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरू पनि उत्तिकै छन्। सरकारले वर्षेनी बालबालिकालाई विद्यालय भर्ना अभियान चलाउँछ। बालबालिका भर्ना पनि हुन्छन्। आर्थिक सर्वेक्षण 2080 अनुसार आधारभूत तहमा भर्ना दर 97.1% छ। तर सरकारले उनीहरूलाई कक्षा कोठामा टिकाइराख्न सक्दैन, बिचैमा कक्षा छोड्ने क्रम रोक्न सक्दैन। यसमा शिक्षक, अभिभावक र स्थानीय सरकार पनि उत्तिकै जिम्मेवार छन्। सरकारले शिक्षा क्षेत्रमा वर्षेनी ठुलो बजेट खर्च गर्छ। चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयपछि सबैभन्दा बढी बजेट पाउने शिक्षा मन्त्रालय नै हो। शिक्षा मन्त्रालयको बजेट 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ छ। सङ्घ सरकारसँगै प्रदेश र स्थानीय सरकारले पनि शिक्षा क्षेत्रमा उत्तिकै बजेट खर्च गर्छन्। त्यसको ठुलो हिस्सा विद्यालय शिक्षामै खर्च हुन्छ। माध्यमिकसम्मको शिक्षा निशुल्क छ। विद्यार्थीले पाठ्यपुस्तक निशुल्क पाउँछन्। आधारभूत तहमा दिवा खाजाको व्यवस्था छ। गरिब र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति पनि उपलब्ध गराउँछ। तर पनि शिक्षाको स्तर भने अपेक्षाकृत रूपमा बढ्न सकेको छैन। कतिपयले त शिक्षामा लगानी बालुवामा पानी भयो भनेर टिप्पणी समेत गर्छन्।
अहिले शिक्षकहरूको आन्दोलन लम्बिरहँदा शिक्षकहरूमाथि पनि प्रश्न उठ्न थालेको छ। विद्यार्थी भर्ना गर्ने समयमा निजी विद्यालयहरूको उक्सावटमा सामुदायिक विद्यालयका शिक्षकहरूले आन्दोलन चर्काएको कतिपयको आरोप छ। कतिपय सामुदायिक विद्यालयमा त विद्यार्थी नै छैनन्, केही मर्जर पनि भएका छन्, तर केही विद्यालय मर्जरमा भने शिक्षकहरू नै बाधक बनेको समेत सुन्ने गरिन्छ। अहिले झट्ट हेर्दा लाग्छ यो आन्दोलनको मौसम हो। जसरी गर्मी बढ्दैछ आन्दोलनको राप पनि उसै गरी बढ्दैछ। चैत 15 गतेदेखि राजतन्त्र पक्षधरहरू सडक आन्दोलनमा छन्। अहिले राजतन्त्र पक्षधरहरूको आन्दोलनको नेतृत्व राप्रपाले गरिरहेको छ र उसले राजधानी केन्द्रित चरणबद्ध आन्दोलन गरिरहेको छ। विपक्षमा रहेका दलहरू पनि सरकार विरुद्ध आन्दोलनमा छन्। प्रमुख प्रतिपक्षी दल माओवादी नेतृत्वको समाजवादी मोर्चाले चैत 15मै राजधानीमा प्रदर्शन गर्यो। अहिले मोर्चामा आबद्ध दलहरूले सामूहिक र एकल रूपमा ठाउँ ठाउँमा प्रदर्शन गरिरहेका छन्। सहकारी पीडित र लघुवित्त पीडितहरूले पनि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। सरकारकै नेतृत्व गरेको एमाले समेत ठाउँ ठाउँमा सभा गरिरहेको छ र ती सभालाई स्वयं प्रधानमन्त्री ओलीले नै सम्बोधन गरिरहेका छन्। त्यही बीचमा थपियो शिक्षक आन्दोलन। शिक्षक आन्दोलन लम्बिँदै जाँदा काठमाडौँको जनजीवन नै प्रभावित हुन थालेको छ। शिक्षकहरूसँगै आवासीय चिकित्सकहरूले पनि आन्दोलन गरिरहेका छन्। चिकित्सक सङ्घले त माग पुरा नभई देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी समेत दिइसकेको छ। विभिन्न दल, समूह, सङ्गठन र संस्थाका नाममा आन्दोलन भइरहँदा स्थायी सरकार भनेर चिनिने निजामती कर्मचारीहरूले समेत आन्दोलन घोषणा गरेका छन्। उता स्थानीय तहका कर्मचारीहरू पनि आन्दोलित नै छन्। किन यसरी आन्दोलन भइरहेको छ? के सरकारले बल प्रयोग नगरी सहमतिबाटै ती आन्दोलनलाई रोक्न सक्दैन? सक्छ। त्यसका लागि सरकारले लोकतान्त्रिक आचरण देखाउनुपर्छ। लोकतन्त्रमा शान्तिपूर्ण प्रदर्शन गर्न पाउनु नागरिकको अधिकार हो र त्यसरी भएका प्रदर्शनको सुनवाई गर्नु लोकतान्त्रिक सरकारको दायित्व हो। राजनीतिक दल हुन् वा पेशाकर्मी, उनीहरूको माग सरकारले सुन्नुपर्छ। जायज मागलाई तत्कालै सम्बोधन गर्नुपर्छ। सरकारले सम्बोधन गर्न नसक्ने माग छन् भने त्यसबारे पनि स्पष्ट भनिदिनुपर्छ। ओली नेतृत्वको वर्तमान सरकारलाई संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसको साथ छ, त्यसैले सरकार शक्तिशाली छ। तर सरकारमा रहनेहरूको इच्छा शक्ति र व्यवस्थापन क्षमता भने कमजोर देखिएको छ, जसका कारण एकपछि अर्को आन्दोलन थपिँदै गएको छ। वातावरण बिग्रँदै जाँदा धमिलो पानीमा माछा मार्न खोज्नेहरूलाई अझ बल पुग्न सक्छ। शिक्षकहरूको 4 साता लामो आन्दोलनका कारण समग्र शैक्षिक क्षेत्र अस्तव्यस्त भएको छ। परीक्षा रोकिएको छ, विद्यालयमा विद्यार्थी भर्ना रोकिएको छ, लाखौं विद्यार्थीको भविष्य अन्योलमा परेको छ। विद्यार्थी चिन्तित छन्, तिनका अभिभावक झनै चिन्तित। रोपाइँ गर्ने बेलामा खडेरी परे जस्तै भएको छ। त्यसैले सरकारले जति सक्दो छिटो शिक्षकहरूसँग वार्ता गर्नुपर्छ, मिलनबिन्दु खोज्नुपर्छ र शिक्षकहरूलाई खुसी बनाएर विद्यालयमा फर्काउनुपर्छ। सरकारमा बस्नेहरू हुन् वा सडकमा नारा लगाउने शिक्षकहरू, जित हार र प्रतिष्ठाको विषय नबनाई सहमतिमा आउनुपर्छ। आन्दोलन जति लम्बिन्छ त्यसले समग्र मुलुकलाई नै क्षति पुर्याउँछ, अबोध बालबालिकाको भविष्यमाथि नै घात गर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
यो अवस्था आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो।
त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउनु खोजेको हो त, सरकारलाई अप्ठ्यारो पारेर।
एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाउने।